मेरो उहाँको, अब उहाँको भन्नु पऱ्यो होइन, मेरो साना भन्छु कि मैले चाहिँ है ल। अनि त्यो मेरो सानाको चाहिँ कस्तो भने, अनि मेरो सानाको दाइले चाहिँ के भन्नुभएको रहेछ भने, के अरे यस्तो भन्नुभएको रहेछ, मेरो भाइले गिबिना बहिनीलाई मन पराउँछ है, अब गिबिना बहिनीलाई असाध्यै मन पराउँछ, अनि घरमा कति केटीहरू आइसक्यो, कति केटीहरू बिहा गर्ने भनेर देखाइसक्यो, बिहा गर्न मान्दैन मेरो भाइले, बिहे गर्नै मान्दैन मेरो भाइले, अनि अब गिबिना बहिनीलाई मन पराएको छ, खै अब गिबिना बहिनीले हेर्छ कि हेर्दैन भन्ने टाइपको कुराहरू भएको रहेछ क्या सेल्फीले दाइसँग फेरि धेरै पहिला। तर मलाई चाहिँ सेल्फीले दाइले यो कुरा भन्नु भएन हो फेरि है, अनि अहिले पो थाहा पाउँदैछु मैले त। कति 4 वर्ष अगाडिको कुरा अहिले आएर थाहा पाउँदैछु उहाँले मन पराएको। सेल्फीले दाइले मलाई नभन्नु भएको कि यो कुरा चाहिँ त्यतिखेर उहाँको एउटा केटाको दाइले यस्तो भनेको थियो भनेर भनिदिएको भए पनि त हुन्थ्यो नि, त्यतिखेर पनि नभनेको। अनि अर्को कुरा हजुरहरूलाई थाहा छ,
एकदम धेरै खुसी लागिरहेको छ। अनि अझै धेरै व्यापक रूपमा मेरो उता मात्रै नभएर अब यता पनि एकदमै घनिष्ठ सम्बन्ध रहनेछ। अनि आउने दिनहरूमा अझै धेरै, अझै धेरै सबैजनाको माया बोकेर यो जुन गरिरहेको कामलाई अझै अगाडि बढाउने एउटा साहस, नयाँ ऊर्जा र शक्ति मिलेको छ। र हजुरहरूले जुन साथ दिनुभयो, माया दिनुभयो, त्यसको लागि म एकदमै धेरै आभारी छु।
उसको सबै कुराहरू हेरेर है, सबै कुराहरू बुझेर गरेको मायामा चाहिँ केही न केही स्वार्थ हुन्छ होइन। अनि फर्स्ट टाइम, फर्स्टचोटि देखेको माया चाहिँ माया हो भनेर आफैले भन्नुहुन्छ, अनि खुसी लाग्छ मलाई चाहिँ। उहाँले चाहिँ अब त्यस्तो चिजहरूमा ध्यान दिनु भएन होइन। अनि सबभन्दा राम्रो कुरा चाहिँ के भने, आर्थिक पाटो, आर्थिक स्थिति होइन, मान्छेहरूले दाइजो खोज्ने अनि एकदम भव्य सभ्य तरिकाले विवाह गर्न खोज्ने अनि मेरो थ्रुबाट आफू चिनिन खोज्ने मान्छेहरूको धेरै भिड छ नि त। योसँग म जोडिएँ भने म सबै मान्छेको अगाडि चिनिन्छु भन्ने खालको स्वभाव बोकेको मान्छेहरू पनि लाइफमा जोडिनु भयो। अनि त्यसले गर्दाखेरि पनि त्यो मान्छेहरूको भिडमा चाहिँ उहाँ अलग हुनुहुन्छ। अहिलेसम्म उहाँ यहाँ स्क्रिनमा देखिनु भएको छैन होइन। अहिलेसम्म उहाँ एउटा प्राइभेट आइडीबाट लुकी लुकी मलाई हेर्नुहुन्छ, मैले गरेको कामहरूलाई हेर्नुहुन्छ, अनि परेको समयमा सपोर्ट गर्नुहुन्छ। तर कहिले पनि म उहाँको यस्तो हो भनेर चाहिँ उहाँले कहिले पनि आफूलाई परिचित गराउनुहुन्न। त्यो चिजहरू देख्दाखेरि चाहिँ खुसी लाग्छ। पक्कै नै उहाँले चाहिँ मबाट केही पनि आश राख्नु भएको छैन होइन, एउटा निस्वार्थ प्रेम गर्नुभएको छ जस्तो लाग्छ क्या। नभए त अब अहिले मान्छेहरूको यो स्वार्थीपनको भिडमा होइन, मलाई प्रयोग गरेर आफू ठाउँमा आफू चिनिन खोज्ने प्रयासहरू धेरैजनाले गर्नुभएको मैले महसुस गरेको थिएँ नि त। अनि तर उहाँमा चाहिँ अब किरन लिम्बू खोज्दै जानुभएको छ, अर्कै किरन लिम्बू भाइरल बनाइदिनु भएको छ। तपाईँले उहाँको टिकटक आइडी भेटाउनुहुन्न, किनकि किरन लिम्बू भनेर खोज्दै जानुभएको रहेछ, अनि बिचरा अर्कै डुप्लिकेट किरन लिम्बूलाई हजुरहरूले भाइरल बनाइदिनु भएको छ। अयो, उहाँलाई चाहिँ हजुरहरूले, उहाँको आइडी प्राइभेट छ अनि फोटोहरू पनि छैन। सुरुमा चाहिँ मेरो फोटो राख्नु भएको थियो, अब त्यो फोटो पनि छैन है, त्यही भएर भेटाउनुहुन्न हजुरहरूले, फोटो नै राख्नुहुन्न। मलाई त एउटा फोटो भेटाउन कम्ता गाह्रो हुन्थ्यो। उहाँ ठ्याक्कै फरक, उहाँको कस्तो भने उहाँको फोटो भेटाउनै गाह्रो के, फोटै अब हुन्छ नि, अब सबैजनाको आफ्नो आफ्नो हेबिट हुन्छ है, मैले उहाँलाई फोर्स गर्न मिल्दैन। मलाई जे मन लाग्छ उहाँलाई पनि त्यही मन लाग्छ भन्ने त हुँदैन नि त, त्यही भएर मैले फोर्स गर्न पनि मिल्दैन उहाँलाई। त्यही भएर अब उहाँको फेरि फोटो भेटाउन चाहिँ के हुन्छ, लोप हुन लागेको जनावर बाघहरू जस्तै हो क्या उहाँ। फोटो भेटाउनै गाह्रो। त्यही भएर हिजो त्यो भिडियो त लुकी लुकी गर्न लगाएको हेर्नु कम्ता गाह्रो भएन। अनु बहिनी र अञ्जली बहिनीले भिडियो बनाउनु भएको है, किनकि एउटा मेमोरिज हुन्छ भोलिको दिनमा होइन। अनि ठ्याक्कै भेटेको दिन चाहिँ मैले यहाँ अपलोड गरेँ भने त्यही दिन ए यति गते रहेछ भन्ने हुन्छ नि त, बिर्से पनि। अनि तपाईँको भेट चाहिँ कहाँ भेट चाहिँ कसरी भयो दिदी? हाम्रो भेट चाहिँ अब के भन्ने, मेरो लागि त टिकटक एकदमै गुड लक हो के टिकटक। म एक दिन बाख्रा गोठालो चराउँदै थिएँ होइन, अनि बाख्रा चराउँदै थिएँ, उहाँले मलाई एउटा फेक आइडीबाट डार्लिङ भनिहाल्नु भएको थियो अरे होइन। अनि डार्लिङ भन्ने कमेन्ट आएको थियो। म फेरि अब त्यतिखेर भर्खर भर्खर टिकटक चलाउन सुरु गरेको, अनि भर्खर भर्खर टिकटक चलाउन सुरु गरेको, अब डार्लिङ भनिदिइहाल्नुभयो। अनि मलाई त अब रिस उठ्यो होइन, के को डार्लिङ।
ब्रिटिस लाउरे पाउने गिबिना मगर असाध्यै भाग्यमानी, लाउरेनी बन्न असाध्यै चाहिँ नि भाग्य नै चाहिन्छ भनेर भन्ने कतिपय हुनुहुन्छ भने फेरि कतिपय चाहिँ हाम्रो किरन लिम्बू भाइ असाध्यै भाग्यमानी, गिबिना मगर जस्तो एकदमै समाजसेवी, नेपालको लागि चाहिने छोरी चाहिँ जीवनसाथीको रूपमा पाउनुभयो भन्ने धेरै हुनुहुन्छ। कमेन्टहरू एकदमै धेरै छ, सबै कमेन्ट सबैले आफ्नो विचार पोख्नु भएको छ, त्यसको लागि thank you भन्छु म। म चाहिँ के भन्न चाहन्छु भने हाम्रो गिबिना मगर बहिनी अनि हाम्रो किरन लिम्बू भाइ चाहिँ म्याच मेड इन हेभन भन्छ नि, एक अर्कोको लागि नै बन्नुभएको भनेर भन्छु। उहाँहरूको जोडी असाध्यै सुहाएको छ। एउटा समाजसेवी, दिनदुखीको सेवा गर्ने, गरिब गुरुबाको घाउमा मलमपट्टि लगाइदिने चाहिँ एउटा बहादुर, संसारकै एउटा बेस्ट आर्मी हाम्रो लाउरे किरन लिम्बू भाइ भन्छु म। उहाँहरूको जोडी असाध्यै सुहाएको छ। यहाँ कमेन्टतिर पनि मेरो आँखा गयो, जतिसुकै गफ छाटे पनि मगर्नी भाइरल भएको फाइदा चाहिँ यही हो, लाउरे नत्र खुलित्तै भन्नुभएको छ। त्यसो पनि भन्नु हुँदैन है। हामी सबैले उहाँहरूलाई चाहिँ नि शुभकामना दिउँ, आशीर्वाद दिउँ, बधाई दिउँ। तपाईँहरूको दाम्पत्य जिन्दगी असाध्यै सुखमय रमणीय रहोस्। अनि म चाहिँ अब मेरो पल्टने भाइ, आफ्नै पल्टने भाइ हुन्छ किरन लिम्बू भाइ, गिबिना मगर बहिनीलाई चाहिँ नि युकेमा स्वागत गर्न एकदम तत्पर छु अनि तयारी छौँ हामी सबैजना। बिग बधाई दुवैजनालाई।
गिबिना मगरलाई त सबैले चिन्नुहुन्छ होला। उहाँको चाहिँ 2-3 दिन अगाडि बिहे भएको रहेछ है। यस्तो बुढेसकालमा के बिहे गरेको क्या यो गिबिना मगरले पनि होइन। जोडी पनि फेरि फिटिक्कै सुहाउँदिलो छैन, आफू चाहिँ अलिक ठुली रहेछ, बुढो चाहिँ अलिक सानो रहेछ क्या। तर पनि राम्रो छ, जस गरिहालेछ होइन। यतिखेर गर्ने बेला चाहिँ भएकै थिएन क्या, अझै बुढेसकाल लागेपछि गरेको हुन्थ्यो, पर्फेक्ट जोडी भएन।
गिबिना मगर बहिनी र हाम्रो किरन लिम्बू भाइलाई बिग बधाई छ है। तपाईँहरूले अनेक कमेन्ट गरिरहनु भएको छ। अब यो कमेन्टतिर आँखा गयो मेरो। अलिकति धनी भए धन हेऱ्यो भन्ने, जात बाहिर गए जातको पाएन, उमेरभन्दा सानोसँग गरे छोराको उमेरसँग भन्ने, आउभन्दा ठुलोसँग गए बाउको उमेरसँग भन्ने भनेर चाहिँ कमेन्ट गर्नुभएको छ यहाँ। साँच्चै हाम्रो नेपालीको बानी त्यस्तै छ के। किरन भाइ हाम्रो ब्रिटिस आर्मी, उहाँ लाउरे हो। अब तपाईँहरूको म्याक्सिमम कमेन्ट छ कि योभन्दा अगाडिको भिडियोहरूतिर भन्नुहुन्छ चाहिँ नि गिबिना मगरले धन हेऱ्यो, लाउरे हेऱ्यो अनि लाउरेसँग पट्यो होइन। कतिले चाहिँ नर्सको कोटा खोजिदियो, नर्ससँग गिबिना मिल्दैन आदि इत्यादि कमेन्टहरू अनेक कमेन्ट गरिरहनु भएको छ। कतिले भन्नुहुन्छ चाहिँ नि होइन हाम्रो किरन भाइ लक्कियो, गिबिना जस्तो एकदमै चाहिँ असल जीवनसाथी पाउनुभयो। आखिर जे जस्तो भए पनि म चाहिँ के भन्छु भने गिबिना मगर बहिनी एकदमै समाजसेवी, एकदमै असल नारी भनेर भन्छु म। उहाँलाई नेपालको छोरी भन्छु म होइन। उहाँ अनि हाम्रो किरन भाइ एकदमै बहादुर अनि एकदम इमान्दारी, एकदमै इज्जतदार चाहिँ नि लाहुरे भनेर भन्छु म। गर्दा दुइटैको जोडी असाध्यै सुहाएको छ।
दर्शकवृन्द, एकदमै खुसीको खबर आएको छ। सामाजिक अभियन्ता गिबिना मगरको विवाह हुने पक्का भएको छ। उनले आफ्नो फेसबुक टिकटकमा विवाह हुन लागेको भन्दै खुसियाली व्यक्त गरेकी छिन्। तर उनले आफ्नो श्रीमानको गोपनीयता भने खुलाएकी छैनन्। उनले आफ्नै श्रीमानको रिक्वेस्टमा त्यो गोपनीयता नखुलाएको उनले आफै टिकटक लाइभमा भनेकी छन्। सामाजिक अभियन्ता गिबिना मगरलाई नचिन्ने सायद नेपालमा एकदमै कमै होलान्। उनले गरेका सबै कामहरू उदाहरणीय छन्। हजुर, सम्पूर्ण नेपालीहरूले गिबिना मगरलाई बधाई तथा शुभकामना दिनुहोस् र यो भिडियो सेयर गरेर सबै नेपालीसम्म पुर्याइदिनुहोस्। हवस् त, नमस्कार।